ट्रैक 5, सम्पत्ति र दायित्व बुझ्ने कला। शीर्षक: किन केही मानिसहरू धनी बन्छन् र केही सधैँ सङ्घर्ष गर्छन्? आर्थिक सफलताको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तमध्ये एक हो सम्पत्ति र दायित्व बीचको फरक बुझ्नु। धेरै मानिसहरू कुनै पनि महँगो वस्तुलाई सम्पत्ति ठान्छन्। ठूलो घर, महँगो गाडी, नयाँ मोबाइल, ब्रान्डेड सामान। तर कुनै वस्तुको मूल्य ठूलो हुनु मात्रले त्यसलाई सम्पत्ति बनाउँदैन। वास्तविक प्रश्न यो हो कि यसले तपाईँको आर्थिक अवस्था बलियो बनाइरहेको छ वा कमजोर। कल्पना गर्नुहोस्, तपाईँले एउटा वस्तु किन्नुभयो। यदि त्यसले भविष्यमा आम्दानी बढाउन मद्दत गर्छ, तपाईँको मूल्य सिर्जना गर्छ वा आर्थिक अवसर बढाउँछ भने त्यो तपाईँका लागि लाभदायक हुन सक्छ। तर यदि कुनै वस्तुले केवल निरन्तर खर्च बढाउँछ र कुनै आर्थिक मूल्य सिर्जना गर्दैन भने त्यसबारे सोचेर निर्णय लिन आवश्यक हुन्छ। यसको अर्थ राम्रो घर वा राम्रो गाडी कहिले किन्नु हुँदैन भन्ने होइन। मुख्य कुरा हो आर्थिक रूपमा तयार भएर निर्णय गर्नु। धेरै मानिसहरू अरूलाई प्रभावित गर्न खर्च गर्छन्, तर आर्थिक रूपमा सफल मानिसहरू आफ्नो भविष्य बलियो बनाउन खर्च गर्छन्। तपाईँको हरेक खर्च एउटा निर्णय हो, आजको इच्छा रोज्ने कि भोलिको स्वतन्त्रता रोज्ने। आर्थिक रूपमा सफल मानिसहरू आफूलाई एउटा प्रश्न सोध्ने बानी बसाल्छन्: यो निर्णयले 5 वर्षपछि मेरो आर्थिक अवस्थालाई कस्तो प्रभाव पार्नेछ? यदि यो प्रश्नको उत्तर स्पष्ट छैन भने उनीहरू निर्णय गर्न हतार गर्दैनन्। अर्को महत्त्वपूर्ण कुरा, आम्दानी बढ्दै जाँदा खर्च पनि अनावश्यक रूपमा बढाउनु आवश्यक छैन। धेरै मानिसहरूको जीवनशैली आम्दानीसँगै बढ्छ, तर बचत र लगानी बढ्दैन। परिणामस्वरूप धेरै कमाई हुँदाहुँदै पनि आर्थिक स्वतन्त्रता टाढै रहन्छ। आज एउटा अभ्यास गरौँ। कागजमा दुईवटा सूची बनाउनुहोस्। पहिलो सूचीमा तपाईँको भविष्यलाई बलियो बनाउने खर्चहरू लेख्नुहोस्। दोस्रो सूचीमा केवल क्षणिक सन्तुष्टि दिने खर्चहरू लेख्नुहोस्। त्यसपछि आफैलाई सोध्नुहोस्, म कुन सूचीमा धेरै पैसा खर्च गरिरहेको छु? यो एउटा सानो अभ्यासले तपाईँको आर्थिक सोचलाई परिवर्तन गर्न सक्छ। याद राख्नुहोस्, धनी बन्ने यात्रा ठूलो कमाइबाट मात्र सुरु हुँदैन। यो बुद्धिमानीपूर्ण निर्णयबाट सुरु हुन्छ। जब तपाईँ आफ्नो पैसालाई उद्देश्यका साथ प्रयोग गर्न सिक्नुहुन्छ, तब पैसा तपाईँको मालिक होइन, तपाईँको सहयोगी बन्न थाल्छ। र यही आर्थिक सोचले भविष्यमा स्वतन्त्रता, सुरक्षा र आत्मविश्वासको बलियो आधार निर्माण गर्छ।